धनुषा जिल्लामा चालु आर्थिक वर्षको 2 महिनामा सवारी दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको श्रावण महिनामा 1 जना र भदौ महिनामा 4 जनाको सवारी दुर्घटनामा परेर मृत्यु भएको धनुषा ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। गत आर्थिक वर्षको यही अवधिमा 14 जनाको मृत्यु भएको ट्राफिक प्रहरीको तथ्याङ्कमा उल्लेख गरिएको छ। ट्राफिक प्रहरीका अनुसार गत आर्थिक वर्षमा धनुषा जिल्लाभरिमा सवारी दुर्घटनामा परेर 74 जनाको मृत्यु भएको थियो, जसमा सबैभन्दा बढी मिथिला नगरपालिकामा 19 जनाको मृत्यु भएको ट्राफिक प्रहरी कार्यालय जनकपुर धामका प्रमुख हरिबहादुर ओलीले जानकारी दिनुभएको छ।
वर्षको यो मेरो कार्यकालमा 81-82को साउनमा 1 जना र भदौमा 4 जना गरी जम्मा 5 जना मृत्यु भएको छ। डिफ्रेन्सेस 9 जना छ र यो 2 महिनाको सवारी दुर्घटना कमी 64% कमी छ र मेरो कार्यकालको 4 महिनामा सवारी दुर्घटना 55%ले कमी छ। भनेपछि 55बाट हामी बढ्दै गएर 64मा पुगेका छौँ। अब यसलाई कायम गर्न सकियो भने यो आर्थिक वर्षमा यो 66 सङ्ख्यालाई एकैचोटि हामीले 33तिर 35तिर झार्न सकिन्छ कि भनेर मैले त्यो प्रकारका योजनाहरू बनाएर गतिविधि सञ्चालन गरेको छु।
त्यसपछि जनकपुरधाम उपमहानगरपालिकामा 11 जना, धनुषाधाम नगरपालिकामा 11 जना, लक्ष्मीनिया गाउँपालिकामा 6 जना, सबैला नगरपालिकामा 5 जना, विदेह नगरपालिकामा 5 जना, क्षीरेश्वरनाथ नगरपालिकामा 4 जनाको सवारी दुर्घटनामा परेर मृत्यु भएको थियो। धनुषा जिल्लाभरिमा यसअघि आर्थिक वर्ष 2079-80मा 84 जना र आर्थिक वर्ष 2078-79मा 105 जनाको सवारी दुर्घटनामा परेर मृत्यु भएको छ। धनुषा जिल्लामा सवारी दुर्घटनामा परेर मृत्यु हुनेको संख्या दिनदिनै घटिरहेको ओलीले बताए।